79 सालको निर्वाचनमा संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमाले समानुपातिकतर्फ सबैभन्दा बढी मत ल्याएको थियो। कंग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेका थिए। तर गत वर्ष भदौको जेनजी आन्दोलनबाट एमाले सत्ताच्युत हुन पुगेको थियो। जेनजी आन्दोलनपछि गत फागुन 21मा भएको निर्वाचनबाट एमाले झनै कमजोर बन्न पुग्यो। 275 सदस्य प्रतिनिधि सभामा एमाले मात्रै 25 सिटमा खुम्चिन पुगेको छ। साथै निर्वाचनपछि जेनजी आन्दोलनका क्रममा दमन गरेको भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनबारे अनुसन्धान गर्न गठित आयोगको प्रतिवेदनका आधारमा बालेन्द्र नेतृत्वको सरकारको तारो समेत बन्न पुगे। प्रहरी हिरासतमा राखिएको 13 दिनपछि मात्रै ओली रिहा भएका थिए। हिरासतमुक्त भएपछि पत्थरीको अपरेसन गरेका कारण उनी अझैसम्म पनि पूर्ण रूपमा निको भएका छैनन्। एमालेलाई फेरि अर्को संकट। एमाले अध्यक्ष ओली बिरामी भएकै कारण एमालेको राजनीतिक गतिविधि पनि ठप्प जस्तै बनेको छ। यही बेलामा फेरि एमालेलाई अर्को संकट आइपरेको छ। नेकपा एमाले ललितपुरको च्यासलमा रहेको पार्टी कार्यालय नै हटाउनु पर्ने भएको छ। भोगाधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सरकारले सूचना जारी गरेपछि एमालेको ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको पार्टी कार्यालय खाली गराउनु पर्ने अवस्था आएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना प्रकाशित गरेको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम भोगाधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न मन्त्रालयले निर्देशन दिएको छ। 2073 जेठ 31 र मिति 2074 वैशाख 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागबाट प्रकाशित भएको सूचनाको म्यादभित्र लिजमा परिणत गर्न निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूले भोगाधिकार लिएको जग्गाको भोगाधिकार स्वतः समाप्त भइसकेकोले सम्झौताको शर्त बमोजिम तिर्न बुझाउन बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्तो जग्गा र त्यसमा निर्मित संरचना समेत तत्काल खाली गर्न भोगाधिकार लिने सम्बन्धी सूचना प्रकाशित गरिएको छ। एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा 2058 चैत्रमा मन्त्री परिषदबाट स्वीकृत गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगचलन गर्दै आएको छ। तर उक्त जग्गा लिजमा परिणत नगरिएको हुँदा पार्टी कार्यालय खाली गर्नुपर्ने अवस्था बनेको छ। यो कार्यकालमा गत भदौ 24मा जेनजी युवाहरूले आगजनी गरेका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।